नमस्कार। जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने हाम्रो पहाडको गोर्खे सन्तानहरूलाई हामी गोर्खा जनमुक्ति केन्द्रीय समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज एउटा सानो विषय यसरी तपाईँहरूको समक्षमा लिएर आउनुको उद्देश्य के छ भनेदेखिलाई जुन चौरस्तामा यो ओपन एयर थिएटर छ, त्यो 2014मा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष त्यस त्यहाँको जिटिए चिफ हुनुहुन्थ्यो, साथै हाम्रा एमएलए साहब तिलक देवान सर, उहाँको इनागुरेसनमा त्यो ओपन एयर थिएटरको इनागुरेट भएको थियो। तर हालैमा अहिले हामीले देख्नुमा आइरहेछ कि त्यो जुन त्यहाँ लगाएको साइनबोर्ड कि अध्यक्षको बाहुलीबाट यस थिएटरको उद्घाटन भएको थियो भनेर लेखिएको जुन त्यो प्रमाण एउटा स्टोन थियो त्यहाँनिर लगाइएको, एउटा मार्बलमा खोपिएको, त्यो आज त्यहाँनिर उक्किएको छ। उक्किएको छ, हटाइएको हो वा के कसो हामी अज्ञात छौँ यस विषयमा। तर हामीले यसैको निम्ति हाम्रो म्युनिसिपालिटी, नगरपालिका, दार्जिलिङ नगरपालिका र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामीले पत्र पत्रचार गरेका छौँ कि यो विषय डिपार्टमेन्टली भएको हो या होइन, कि डिपार्टमेन्टको कुनै कारणले गर्दा तपाईँले यो स्टोन हटाउनु भएको छ। यसको हामीले लिखित रूपमा उहाँलाई जानकारी गराउँदै सायद साथै उहाँले पनि हामीलाई लिखित रूपमा नै यसको जानकारी दिनुहुन्छ भन्ने एउटा सानो यो भिडियो तपाईँहरूको मार्फत लिएर आइरहेको छु। यही निवेदन हामी जिटिए चिफ, जिटिएका कर्मचारी, साथै नगर अध्यक्ष र नगरपालिकाको जति पनि पार्षदहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो विषयको चिठी काटेका छौँ र यसको उत्तर चाँडै नै तपाईँहरूले हामीलाई गोर्खा जनमुक्ति मोर्चाको अफिसमा पठाइदिनुहुन्छ भन्ने हामी विनम्र निवेदन गर्छौँ। किनभने अब त्यहाँनिर हिँड्ने हाम्रो कार्यकर्ताहरूले देखे पश्चात उहाँहरूले खिचेर कि विगतमा यस्तो यस्तो थियो तर आज चाहिँ त्यहाँबाट हटाइएको छ। अन्त त्यसमा चाहिँ हामी अज्ञान हुनाले गर्दाखेरि जसमा कि यो डिपार्टमेन्टली हटाएको हो भनेदेखिलाई कारण के छ त्यसको निम्ति पत्रचार गरेका छौँ या कुनै कारणवश उक्किन सक्छ होला सायद। उक्किएको खण्डमा पनि हामी नगर अध्यक्ष होस् चाहे हाम्रो जिटिए चिफ होस् उहाँहरूलाई कि किनभने कसैले पनि कुन कार्य गरेको हुन्छ भने त्यो कार्यको जुन नाम त्यहाँ तोकेको छ भने त्यो नाम भविष्यसम्म रहनुपर्छ भन्ने सोच हाम्रोमा छ। किनभने विगतमा कतिपय यस्ता क्षेत्रहरू थिए जसमा स्वर्गीय सुभाष घिसिङ सरको एउटा उहाँको के भन्छ कमिसनरहरूको लेखिएको थियो जुन जुन स्टोनहरू छ उहाँहरूको त्यो सम्मानलाई यथावत राखेर हामीले जोगाउन सक्यौँ भने पश्चात उहाँले पनि अहिलेको क्षेत्रीय प्रशासनले पनि नगर अध्यक्षहरूले पनि त्यो जुन विषयहरू छ त्यो विषयलाई यथावत राखिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ यो लागेर नै हामीले पत्रचार गरेको।